Hello guys, welcome to our another new episode. अनि म चाहिँ ठ्याक्क अहिले काममा जान निक्लेँ। अनि यो चाहिँ मेरो रहेको छ आउटफिट। Then हेरौँ गाइज, पानी परिरहेको छ, हेर्न सक्नुहुन्छ पछाडिपट्टि खोला कस्तो मिठो बढेको छ होइन। Then राम्रोसँग हेरेर हिँडिदिनु होला। कस्तो हुन्छ के हुन्छ अफिसमा गएर भेटौँ है त गाइज।
Then guys, म चाहिँ अफिस आएको छ होइन, अनि यहाँ चाहिँ जुलुस निक्लिरहेको छ।
गाइज, अब छुट्टी, यस छुट्टी भन्ने शब्द नि खतरा छ होइन। स्टुडेन्टलाई छुट्टी भनेपछि रमाइलो, छुट्टै रमाइलो हुन्छ होइन। हामी काम गर्नेलाई जस्तो छुट्टी भन्ने भने आमा कम रमाइलो हुन्छ छुट्टी भन्ने शब्दले। Then guys, मेरो चाहिँ छुट्टी भएको छ, अब सो घरतिर जानुपर्ने हुन्छ। अनि आज चाहिँ केटाहरूले बल खेल्न जान बोलाइरहेछ, अनि then बल खेल्न जान्छु होला त गाइज। अनि आजको भिडियो चाहिँ त्यस्तो लामो केही छैन, किनकि कतै गएन। हिजो अस्ति चाहिँ छुट्टी भएर यताउता गएको थिएँ होइन घुम्नलाई। ओहो, दारी जुङ्गा नि खतरा लाम्बा रहेछ होइन, कपाल पनि काट्नुपर्ने बेला भएर रहेछ। तर गाइज, जबसम्म 1000K subscriber, 1000K नै 500K subscriber पुग्दैन तबसम्म मैले दारी जुङ्गा काट्दैन गाइज होइन। त्यसपछि हेरौँला फेरि अर्को 5000मा केही अर्को नयाँ च्यालेन्ज लिउँला होइन। Then 5000 लामो भयो त 5000 त कहिले पुग्ने यार 5000। हेरौँ गाइज के हुन्छ। 1000मै 1000सम्म च्यालेन्ज लिन्छु नि त। 5000 त लामो भयो, अब केही पऱ्यो भने काट्नुपर्ने हुन्छ होइन। Then यो चाहिँ मेरो रहेको छ अफिस। अनि then आज चाहिँ क्लियर छ सामान, यो टोकरीभरि मात्र छ होइन। अब लाग्नुपर्ने हुन्छ घर। अनि then घर पुगेर अनि बल खेल्न जानुपर्ने हुन्छ। बल खेल्न गएको एकैचोटि कि ग्राउन्डमा बल खेल्न गयो भने कि ग्राउन्डमा, नत्र भए घरमा, नत्र भए घुम्न गएको बेला भेटौँला है त गाइज। Then guys, म चाहिँ घर आइपुगेँ होइन, घर आइपुगेर रेडी सेडी भएँ। अनि then अहिले मौसम यस्तो छ यार, पानी पर्न लाग्यो। अहिले एकछिनमा भेटौँ है त गाइज। म चाहिँ कस्टमरको वेटिङमा गाइज होइन। एउटा सामान छ कस्टमरको, सुस्मी शाह, ए तल छ घर, अनि वेटिङमा छु। लेआउटहरू यस्तो छ अहिले चाहिँ। बाजु कहाँ जानुभयो? ए के लिएर आउनु? घाँस लिएर आउनु भयो? ए कहाँ जानुभयो? छैन? हेरौँ गाइज के हुन्छ। अब ग्राउन्ड जान लाग्छु होइन, कस्टमर कति बेलासम्म आइपुग्छ, ग्राउन्ड जान लाग्छु, ग्राउन्ड गएर भेट्छु है त गाइज ग्राउन्डमा। गाइज नयाँ सूचना है गाइज, हामी चाहिँ यहाँ के मिटिङ बसिरहेको छ अरे होइन, गाउँमा सबैजना दाइ दिदीहरू सबैजना मोसप राख्ने कुरा नि भन्ने अरे। मोसप त त्यस्तो हुँदैन होला, हेरौँ के हुन्छ। मोसप राख्ने जस्तो सल्लाह भयो अरे भन्ने कुरा नि गर्नुभएको थियो। भर्खर काकालाई भेटेको। अनि खै त हौ कस्टमर आउँदैन गाइज, कस्टमर कहाँ गयो? आधा घन्टा एक घन्टा भइसक्यो कुरेको होइन कस्टमरलाई। एउटा पार्सल छ दिनलाई, अहिलेबाट होइन अघिबाट कुरेको। बल खेल्न जान ढिलो भइसक्यो गाइज म है। गाउँमा कुरा चाहिँ चल्या रहेछ केटाहरूलाई, मैले भ्लग गरेको अरे, भ्लग सुरु गरेँ भनेर कुरा पनि चल्या रहेछ। अनि thank you थाहा पाइदिनु भएकोमा। थाहा मात्र पाएर त्यति नछोडिदिनु गाइज।
एउटा सब्सक्राइबरले पनि कति, एउटा सब्सक्राइबर थाहा पाएर त्यति नछोड्नु के गाइज होइन। एउटा सब्सक्राइबले गर्दा पनि कति के चेन्ज हुन्छ होइन मान्छेको लाइफ। एन्ड तपाईँहरूकै साथ सपोर्टले गर्दा त हो हामी अगाडि बढ्ने। साथ सपोर्ट गर्दै गर्नु, साथ सपोर्ट गर्दै गयो भने झन् त्यसपछि प्रगति गर्दै जान सकिन्छ। एन्ड तपाईँहरूलाई नयाँ नयाँ कुराहरूमा इन्टरटेनमेन्ट गराउन सकिन्छ होइन। त्यही भएर गाइज, भिडियो त हेर्नुहुन्छ, अनि भ्युज जान्छ जान त। अहिले यस्तो छ गाइज, गाडीको बाटो ठुलो भएपछि झन् गाइज गाडी त यस्तो पेलेर हिँड्छ, यस्तो पेलेर हिँड्छ। एक्सिडेन्टहरू पनि त्यस्तै मात्रामा हुन्छ गाडी पेलेर हिँड्दाखेरि। ए म के भन्दै थियो, एकछिन है गाइज। कस्टमर चाहिँ ऊ पर आइसक्नु भएछ, अनि सामान दिन्छु अनि बल खेल्नतिर लाग्छु गाइज। के गर्नु त नि होइन, अहिले एकछिनमा ग्राउन्डमा गएर भेटौँ है त guys.
Then guys, Mister Nabin Nana back to home होइन। म घर आइपुगेँ। म खाइरहेको छु दुध बेउती, अनि यहाँ बसन्ती बसिरहेको छ। Then दिदीलाई बोलाउनु पऱ्यो है त गाइस दुध खानलाई। ओ सानो दिदी खोइ, काम थियो। ओ सानो दिदी, रबिन दाई बोलाउनु त, बोलाउनु बोलाउनु बोलाउनु, जिस्काउने के। भैँसीको बुबु खान आउनु, भैँसीको। जान गाइस, गाउँबाट कोसी ल्याएको छ रे, फुपूले कोसी पठाउनु भएको छ रे। काट्ने कुरा कता गयो? यतापट्टि चाहिँ यो हाम्रो गोठ या स्टोर रुम जे भने नि भयो होइन। यो चाहिँ हाम्रो यतापट्टिको स्टोर रुम हो। खै काट्ने कुरा कता गयो? हाँसी हँसिया हँसिया। गाइस यो देख्नुभयो होला होइन, झाता अहिलेसम्म छ हाम्रो घरमा चाहिँ। के पठाइदिएछ कोसेली फुपूले। कटहर गाइस, कटहर कटर रुख कटहर रहेको छ यहाँ। ओहो, पाके है काँचै छ, पाके होला गाइस। यसलाई चाहिँ बाबाले फुटाउनुहुन्छ अहिले, बाबा आएपछि बाबाले उठाउनुहुन्छ होइन। आज त स्टिल केही छैन होइन, अब गर्ने त केही छैन, कतै पनि गएन घुम्नलाई यताउता। यहाँ एउटा लाइट राख्नुपर्ने यार, कालै देख्दो रहेछ यार। होइन आज त कतै गएन भनौँ घुम्नलाई यताउता के गर्नलाई पनि। अनि पेट डम्म डम्म भएको हिँड्दैछु।
सजिलो खान्छ बेलुका नि।
Then म
यो दिपु दाइको लुगा तेरो।
पर्सुनाको कपडा यो।
हा?
पर्सुनाको।
छोरो मान्छे लाउनुहुन्छ?
हुन्छ त्यो जसले नि।
त्यो कसको हो? दिपु दाइको।
यो कुर्ता नि, यो त पर्सुनाको कपडा होला।
के?
पर्सुनाको होला कि कपडा।
होला।
मलाई फेरफार पसिनामा लाउँदै भयो।
नयाँ कपडा आयो त।
अनि बाबा राम्रो हुन्छ मान्छे के छ र? मन्जु दिदीले जम्मै लुगा छन्को मनको पारेको बेला पठाइदियो।
हुँदैन होला मलाई त। छोरी मान्छेको कपडा होला कि यो त।
छोरी मान्छेको कपडा हो।
अनि हो।
यताले मलाई यहाँ सबै सानो भयो, काम लागेन। ए सानो भयो, यी आया, यता यता यता।
केटी मान्छेको कपडा नि यो त। ल नि तपाईँ मम्मीलाई हुन्छ होला हेर्न।
ए
मम्मीलाई हुन्छ, तपाईँलाई हुन्छ होला हेर्न। ठिक छ नि।
केटी मान्छेहरू लाउने कपडा लिएर चाहिँ
कौन है? कौन है?
ओइ त्यसले त भने कतिको न्यानो खालको हो। को?
भूत।
यो त न्यानो खालको होला। ए या ल यो लाई हेर त।
यो त उसको के कफी सपमा लगाउने हो।
के?
कफी सपमा लगाउने हो।
जस्तो भाभी लगाउनु होइन त्यो नि।
यो छोरी मान्छेको टी सर्ट। यो नि छोरी मान्छे लगाउने टी सर्ट।
छोरी मान्छेले लगाउने टी सर्ट तरुनीहरूले लगाउने हो।
यहाँ चाहिँ मेरो छैटौँ राष्ट्रपति रनिङ सिलमा मायाको चिन्ह प्रदान गर्नुभएको गेम खेल्दाखेरि खेलाउँदाखेरि।
पिङ्कुली हाई मेरो ओइ मात्रै। हजुरआमालाई प्र्याङ्क बनाएर भिडियो बनाएर भिडियो बनाएर आएर के?
के रे?
माई दिदी कस्तो लजा र भने नलजाउ न, यस्तो राम्रो छ मेरो दिदी। कोही केटाले मन पऱ्यो भने दिदी छ, हेर्नु सक्नुहुन्छ। यस्तो राम्रो गोरी छ, लाइटले पनि टिलिक्क टल्का भने दिदीलाई।
भिडियो बनाएर हो।
के भयो खुट्टा?
त भिडियो बनाएर भिडियो नबनाउने यार।
के भयो खुट्टा? कहाँ?
भिडियो नबना कि।
This is my vlog. YouTube channel छ मेरो। हमारा YouTube channel है, पता नहीं।
हजुरआमालाई देखा, मलाई नदेखा।
हमने YouTube ID create किया है।
के लामालाई?
के गर्ने? त्यो ऊ बेहुली खान बोलाएको थियो, लग्थ्यो माथि लग्दै थिएँ नि, पाइ पाइने। के छ राम्रो ठिकै हाल्दै दिइहालेँ।
लाइट।
भोलि बेला चाँडै पकाएर खाने है बेहुली है, धेरै है।
अलि चिनी हाल्नु नि एक मुठी।
आज त नि खाइँदैन कि।
अहिले भर्खर खाने।
अन्त नि त्यो
काट त काट्नु।
के अरे गोलभेडा आएर गोलभेडा कुन किलो रहेछ र?
त्यसलाई मैले गोलभेडा कति किलो ल्याएँ? खै 3-4 किलो कति ल्याएको थिएँ? 3 किलो कि कति, 2 किलो कि कति ल्याएको?
3-4 किलो नभए।
2-3 किलो कति ल्याएको थिएँ? है बिर्सेँ हो, कहिले मैले ल्याएँ नि। कहिले
2 किलो त होला। अनि दही त्यहाँबाट ल्याएन 3 पोका। आलु कति?
आलु।
आलु कति के? यसलाई गीतमा कन्टेन्ट गर्न।
के कन्टेन्ट गर्ने गीतमा?
बिर्सी भने त आफै गडबड हुन्छ नि। कस्तो मान्छे होला, कहिले बिर्सिनु हुन्न।
हिसाब गरेर लेखिराख्नुपर्छ क्या, अनि त बिर्सिँदैन। यसलाई टुक्छ, टुप्पामा रगत जाँदो रहेछ।
जान्दिनँ फट्टै।
मेरो यहाँ छोरी काटेको त नि।
हिसाब गर त।
ल त ल। गीत के हो?
दही बसी।
तिमी सानो नजिकौ परेली
अहिले नाच्देला।
अहिले हिसाब गरिदिन्छु।
अहिले हिसाब गर्ने होइन, तोर परेकै हिसाब गर्ने।
अहिले गरिदिन्छु कि भने एकतिर अहिले पैसा दिन्छ र भने त्यसले दिँदैन नि। अनि अहिले हिसाब गरेर के
त्यो त गऱ्यो त पैसा आउँदैन त।
हजुरआमा नाच्नु।
बाउला भन्ने
न कताबाट आउने न कताबाट, यहाँको बत्तीको पैसा त्यत्रो त्यत्रो आइरह्यो, एक महिनाको बत्ती पैसा नि।
अब आलु सालु किन्ने खाने।
कति ध्यान त्यहाँनिर बारे बारे छ कि त उसको त।
के थाहा मलाई।
मस्ते।
यो नानीको
आत्ति त्यसले नै बालेर गएको हो।
त्यसले बालेर फुटेर गाडी
परेली
ए चाबी त राखेको छ भाइ, एउटा हो चाबी मोटर त्यो
मलाई पनि
नगर्न
एउटा त्यसले दिएको, एउटा मैले दिएँ। मेरो चाहिँ हराएर जोखै
नगर के राम्रो हो, यस्तो के
मलाई पनि यस्तै त हुन्छ नि।
त्यसले पनि राख्यो होला बत्ती बालेर गएको।
टोन राम्रो आउँदैन,
मलाई पनि यस्तै त हुन्छ नि गीत
बत्तीले त धेरै तान्दैन, पङ्खाले तान्छ क्या
आउँदैन।
जाने। ल
ज्यादा।
के अरे
गाउँछु ल।
मलाई पनि भन, मलाई पनि गर्दा
बत्तीले त धेरै तान्दैन।
अब यो पङ्खा रातभरि नबाल्यो भने अझ यो म खाट हुनुको भएर माथि उड्छ यहाँ त यति चाहिँ टोक्छ मलाई नभेटेको पङ्खाले। मान्छेलाई त केबल पङ्खै बनाउँछ
जाडो
जीवनले हाम्रो
महिना बत्ती मात्रै बाल्छ त जब 250 त आउँछ नि, अहिले 1650
किन नआउने अब यो नबिन्दा
यो नानीको
हाम्रो 2500 आउँछ, जम्मा 1600।
2500।
होइन।
आउँछ हाम्रो के भने
अझ त पङ्खाले गर्छु क्या।
पङ्खा चारैपट्टि पङ्खा घुम्छ अनि
हाम्रो त्यही त नि, हाम्रो त
अहिले सरकारले बढी पैसा ल्यायो क्या, उसको युनिटकै बढी खर्च।
दुई
ल भ्याउ नाच्नु।
यहाँ दुईटा, म हामी तिनवटा, एउटा फेरि चारवटा भयो।
तिते करेलीले ए मुखै तितो गरायो।
यो चलेन, त्यसले न तान्नु त यो पङ्खाले तान्यो भने के अरे फ्रिजले नै धेरै तान्दैन।
पङ्खाले हो पङ्खा।
आउनु नाच्नु अगाडि
अब बा यो पङ्खा लगायो भने बस्नै सक्दैन त।
हामी गीत गाउँछ कि आउनु यहाँ नाच्नु न आउनु।
तरकारी दोकान
ल 1 2 3 गो।
यहाँ नाचेर मलाई के दिन्छ र? यहाँ नाचेको भए के दिन्छ?
भाइरल भयो भने युट्युबबाट पैसा आउँछ, त्यही पैसा दिन्छ।
पैसा युट्युबबाट त पैसा आउँछ कहिले कहिले, यहाँ त पनि पत्याउँदैन।
त्यही युट्युबबाट पैसा आउँछ अनि त्यही दिन्छ।
अहिले दिए मात्रै हो।
ल ल झिम झिम सानो ल छिटो अब नाच्ने। ला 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 ला। मलाई यत्तिको बजाउनु सिकाइदिएन,
माने यतिकै आउने, त्योभन्दा बढी आउँदैन।
यत्तिको बजाउनु सिकाएन।
यति ए के गर्ने यसरी यति आउने कि यो त यति बजाउने त बजाउनै आउँदैन त, तिमीले मिलेन हो।
ल 1 2 3 गो। झिम झिम सानो ल
खोइ गीत, खोइ गीत।
ल भाका गाउँछ एउटा भाका। झिम झिम सानोमै भाका गाउनु कि सल्लाह पहिले भनेको त एउटा भाका निकाल्नु न, गीतको भाका के, र त्यो गीतको टोन बजाइदिनु
सल्लाहको पहिले झिमझिम सानो नझिम्को परेली
मादल बजाउनु त अझै
क्या हो? झिमझिम सानो नझिम्को परेली भने के भन्यो?
झिम झिम सानो नझिम्का परेली ढुकुकै हुन्छु म। बजा
नानीको यो मिलेको छैन,
अघि मिल्दैन
बिर्स्यो।
हावा बजाउनु। लेकाली हे चोयाको ढोको सानो माया हे हे बोलाउने धोको बैसैमा लडेर भन सोल्टी बरोबर नडाटी ए भन सोल्टी बरोबर नडाटी लाखो माया।
बैसैमा नचुकी मन सोल्टी बरोबर नडाटी मन लाखो माया बेसीको श्याममै
एउटा गीत निकाल्नु न।
होइन
लाखो माया आउँदैन। परदेशी परदेशी जाना नहीं मुझे छोड़ के, मुझे छोड़ के।
जाना नहीं मुझे छोड़ के मुझे
मान्छेको भएकै क्या हो क्या हो यहाँ?
यहाँ टिका बनाउला, अनि अनि गरिदिन्न।
भिडियो भइरहेको
फेरि गर त भन्छु फेरि।
भिडियो गर तैँले तपाईँ
भिडियो भइरहेको।
भिडियो
आयो
भिडियोहरू बनाइहालेँ।
मम्मीले देखाएन होला, देखाएन मम्मीलाई त्यो क्यामेरा एङ्गल, क्यामेरा देख्यो भने काटेर फालिदिइहाल्छ।
अहिले देखेर त काम छैन। अनि अनि त्यो अब त्यो बुढी मान्छे थाहा होइन, त्यो बुढाले अनि अनि सोधिरह।
इतिहास चाहिँ अहिले युट्युबमा अनि आउँछ।
हेलो गाइज, फेरि पनि यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल भिडियोमा। म चाहिँ अलि अलिक तल बसिरहेको छु होइन। आजलाई चाहिँ यत्तिकै नै गाइज, किनकि धेरै लामो भिडियो बनाउन पनि सकिरहेको छैन। होइन, भिडियो त लामो भन्दा पनि कन्टेन्ट चाहिँ दिन सकिरहेको छैन तपाईँहरूलाई मैले। कस्तो बाडुल्की आएर चाहिँ गाइज होइन, हुस्स हुस्स लगाएर तपाईँहरूलाई चाहिँ मैले धेरै लामो चाहिँ भिडियो देखाउन सकिरहेको छैन। त्यसको लागि चाहिँ म क्षमा माग्न चाहन्छु है। राम्रो राम्रो कन्टेन्ट पनि ल्याउन सकेको छैन, कहीँ गएको छैन, केही गरेको छैन, त्यहाँदेखि क्षमा माग्न चाहन्छु। अनि हिजोको भिडियोमा एउटा सानो क्लिप मैले उ गरेको थिएँ होइन, त्यो यो साँच्चीकै यो के होला भन्ने टाइपको एउटा भिडियो थियो होइन। यो सायद मेबी तपाईँहरूले हिजोको भिडियोहरू पनि हेर्नुभयो होला होइन, के हो यो भन्ने भएको थियो। तर साँच्चै नै एउटा कुरोले होइन, त्यो मान्छेहरू मेबी मान्छे नै होला, दिउँसै त अब त्यस्तो उ त आउँदैन नि है, मान्छे नै हुनसक्छ मेबी। कहीँ कतै पस्नु सक्नु के अरे पस्नु भयो होला उहाँहरू, किनकि साइडमा पनि गाडी थियो, यता पनि गाडी थियो, जान चाहिँ यतापट्टि गएको थियो अनि लेफ्टपट्टि गएको थियो भनौँ न मेरो चाहिँ त्यो भिडियोमा चाहिँ। Then त्यो चाहिँ सायद सत्यता नहुन सक्छ है गाइज। अनि उहाँहरू को को हुनुहुन्थ्यो, अनि जिउँदै मान्छेलाई भूत बनायो भने चाहिँ नभन्नु होला गाइज होइन। जति पनि मेरो उहाँहरूले यदि यो भिडियो हेर्नुहुन्छ भने then हिजोको कुरा चाहिँ त्यति सत्यता छैन। हामीलाई लागेको, मलाई लागेको कुराहरू मैले प्रस्तुत गरेको होइन तपाईँहरूलाई। अब चाहिँ अनि हामी चाहिँ अब तपाईँहरूलाई चाहिँ राम्रो, म चाहिँ राम्रो राम्रो कन्टेन्ट दिने कोसिस गरिरहेको हुन्छु, तर कन्टेन्ट पाइरहेको छैन। किनकि क्यामेरा अन गर्दाखेरि कन्टेन्ट हुँदैन, क्यामेरा अफ गर्दाखेरि कन्टेन्टहरू निक्लिरहेको हुन्छ। किनकि मैले त तपाईँलाई मेरो डेली लाइफको भिडियोहरू हाल्छु भनेको थिएँ नि त। डेली लाइफको भिडियोमा म अहिले त भर्खर बिगिनर छु, जतिखेर पनि क्यामेरा तेर्साएर जतिखेर पनि उ गरेर म उ गर्न सक्दिनँ नि त, प्रस्तुत गर्न सक्दिनँ आफूलाई। त्यहाँदेखि अब त्यसपछि बिस्तारै बिस्तारै प्रस्तुत गर्दै जाउँला। अब दुःख गरौँ, मेहनत गरौँ, कतिसम्म चाहिँ मैले यो कुरामा कतिसम्म चाहिँ धैर्यता दिन सक्छु है। एन्ड च्यालेन्ज लिएको छु, 365 दिनमा 365वटा भिडियो हाल्ने च्यालेन्ज लिएको छु। त्यसको लागि अझै पनि लागि परिरहेको छु। छोटो मिठो जतिसुकै भिडियो भए पनि छोटो मिठो मिनी भ्लग नै किन नहोस् होइन, छोटो मिठो तर मेरो हरेक दिनको डेली रुटिन हाल्छु, कता गयो, के के गर्यो, कसो गर्यो भन्ने कुरा। अनि अफिसको कामहरू चाहिँ प्रायः सबै कुराहरू देखाउन अलिकता नमिल्ने हुन्छ, त्यही भएर अफिसमा चाहिँ म भिडियोहरू बनाउँदिनँ नि गाइज। अनि त्यही भएर बिहान यहाँबाट गुड मर्निङ गाइज, तपाईँहरूलाई गुड मर्निङ भन्छु, अनि त्यसपछि जान्छु, अनि एकैचोटि घर आयो भन्ने हुन्छ त्यो बिच ग्यापमा, किनकि म अफिसको अफिस हुन्छु, कहीँ गएको हुन्न। Then कहीँ कतै अलिक छुट्टी लिएर नै कहीँ कतै लामो ट्रिप जाने प्लानिङमा छ मेरो चाहिँ होइन। लामो नभए नि सर्टेन छोटो ट्रिपमा चाहिँ जान्छौँ गाइज। अनि हेरौँ गाइज अब के के हुन्छ। अब यहाँसम्म जो जसले मलाई साथ दिनुभएको छ र अझै पनि भोलिका दिनहरूमा पनि साथ दिनुहुन्छ मेरा भिडियो हेरेर भन्ने आशा छ र हेरिदिनु हुन म विनम्र अनुरोध पनि गर्दछु र नयाँ नयाँ मान्छेहरूलाई पनि भिडियोहरू सेयर गरिदिनु हुन म अनुरोध गर्दछु। र जो जो पनि नयाँ आउनुभएको मेरो सब्सक्राइबरहरू हुनुहुन्छ उहाँलाई मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहे। मेरो युट्युब च्यानलमा, मेरो युट्युब फ्यामिलीमा welcome छ। Then गर्दै जाउँ गाइज। अब त्यस्तो कथा कहानी केही छैन है। एउटा कहानी लिएर आउँछु गाइज। त्यो एउटा कहानी बनाउँदैछ, पेन्डिङमा छु होइन। त्यो कहानी मेबी त्यो कहानी भोइस ओभरको माध्यमबाट आउँछ या
मैले यत्तिकै यत्तिकै भन्ने प्रयास पनि गर्छु होला यही सामने हामीले। एक दिनको भिडियो चाहिँ मेबी मैले त्यो नै गर्छु कि है, जहाँसम्म लाग्छ। एउटा कहानी आउँदैछ है, त्यो कहानी चाहिँ काल्पनिक, 90% काल्पनिक र 10% चाहिँ रियल छ। एउटा भनौँ न आउँदैछ भनौँ, सस्पेन्स राखौँ होइन त्यो कहानीको चाहिँ। Then अब बनाउँदै जाउँ, इन्क्रिज गर्दै जाउँ आफूले। मेन कुरा चाहिँ म आफैले आफैलाई चाहिँ बोल्ने क्षमताको विकास गराउँ कि। Then अहिले यो चार कोठामा त म बोल्न सकिरहेको छु है, किनकि सुरुमा क्यामेरा अगाडि फेस टु फेस बोल्नु नै सबैभन्दा ठुलो कुरा हो जस्तो लाग्छ है मलाई चाहिँ। त्यसपछि चाहिँ बल्ल बाहिर समाजको अगाडि बसेर बोल्नु सक्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यहाँदेखि बिस्तारै बिस्तारै ट्राई गर्दैछु। अनि हाम्रो गाउँको मान्छेहरूले पनि, मेरो यही वरिपरिहरूको मान्छेहरूले पनि थाहा पाउनुभएको रहेछ। Then हेरिदिनु भएकोमा धन्यवाद। मेरा दाईहरू, मेरो जो जो हुनुहुन्छ दाजुभाइहरू, उहाँहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। Please like, share and subscribe गरिदिन चाहिँ नबिर्सिनु होला। Then guys आजलाई चाहिँ यति नै, बाई बाई गाइज। अनि डे 5 चाहिँ यहाँ इन्ड हुन्छ होइन, डे 5 चाहिँ। अनि अब भोलि चाहिँ डे 6, भोलिका दिन भोलि कस्तो जान्छ के गर्छु प्लिज हेरिदिनु होला। डे 6मा भेटौँला है त guys. Bye bye, see you tomorrow and good night guys.